सम्पूर्णमा नमस्कार, म राजकुमार तामाङ। आज चाहिँ हामी यस बलेफी जलबिरे तेमाथान सडक खण्ड अन्तर्गत बलेफी बजारदेखि 100 मिटर अगाडि ठुलो ढुङ्गा सडकको बिचमा आएर बसेको छ, माथिबाट पल्टेर। यो हटाउनको लागि चाहिँ हामीले नजिकै आसपासमा स्काभेटर र ब्रेकरहरू नपाए पश्चात हामीसँग भएको टिफरले टुचन लगाएर र ब्याकु लोडरले पछाडिबाट धकेल्दाखेरि पनि साइड लाउन असफल भए पश्चात अहिले चाहिँ हामीले ढुङ्गा 25 वर्षदेखि नै ढुङ्गा फुटाएर पाको भइसक्नु भएको उहाँले चाहिँ म सानो सानो पिस पारिदिएर एकै दिनमा चाहिँ यो ढुङ्गा सबै फुटाएर जेसिबीले साइड लाउन सक्ने बनाउन सक्छु भन्नुभएर हामीले अहिले हटाउनको लागि लगाइराखेको छौँ। उहाँले चाहिँ सुरुमा यो छिनोहरूले चाहिँ सानो छिनोले होल खोपेर यो सानो सानो मसिनो छिनो चाहिँ यसरी होल खोपिसके पश्चात टक्क टक्क राख्ने र लाइनबद्ध रूपमा एक एक हम्बर हानेरै पक्लक्क पक्लक्क सजिलोसँगै जान्छ भनेर भन्नुभएको छ। हामी चाहिँ तयारी गरिरहेको छौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
एक बजीसम्मको टाइम दिएको थियो नि त, खोलिसक्ने चाहिँ अझै आधा घन्टा।
यति भइसके पछाडि चाहिँ अब अहिले चाहिँ हामीले यो होल खोपिसकेर पनि छिनो गाडिसकेका छौँ। अब चाहिँ लाइनबद्ध रूपमा एक एक हम्बर सबै छिनोलाई पालै पिलो हान्ने र यो अब लगभग लगभग आधी घन्टा एक घन्टामा चाहिँ फुटिसक्छ भनेर भन्नुभएको छ।
अब अलिक बल बल गरेर हान्दै जाँदो रहेछ। पहिला 20 यताबाट भेट्छ कि हामी हानौँ।
तलबाट हान्दाखेरि यो छड्के लाग्छ है सर,
माथि जानु भयो भने
सिधा हान्नुपर्छ नि। अब हो त एक घर्ष हानेर त्यतापट्टिबाट हान्नुहोस् है।
ऊ
अब यता बसेर हान्नु।
लगभग अब चाहिँ यो ढुङ्गा आधी चर्किसक्यो,
यतिमा मुटु फुट्लो जस्तो भयो यार। ए बाहिर नहान्नु बाबु।
यसरी चर्केर जाने रहेछ।
अब
छोड त रोजेस तिमी यता डाँडापट्टि।
कता? ल कोदालो जस्तो भयो त्यही चिरिरहेको ल।
भयो भयो, दुईभन्दा बढी नहाल्ने।
दुखिसक्यो भने।
फाइनल्ली अब हाम्रो यो ढुङ्गा चाहिँ मान्छेले नै अघिको प्रोसेसमै यति आधी फक्लेटो भइसकेको छ। अब फेरि यतापट्टि यहाँबाट खोपेर अर्को फक्लेटो बनाउने प्रयत्न गरिरहेछौँ। 3 फक्लेटो भएपछि चाहिँ हामी यसले तानतुन पार्ने भन्ने सोचाइमा हो। यो चाहिँ लगभग लगभग 3-4 घन्टामा चाहिँ 4 घन्टामा चाहिँ यतिको दुई फक्लेटो पार्न सफल भयौँ हामी। अब यति अझै दुई फक्लेटो पारिसके पछाडि चाहिँ हामी जेसिबीले तान्नेछौँ।